लामो राजनीतिक अस्थिरतापछि स्थिरता उन्मुख नेपाली राजनीतिमा केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको सम्बन्धले धेरैलाई अचम्मित तुल्यायो। संसदमा सुविधाजनक बहुमत, 7 मध्ये 6 प्रदेशमा सरकार र स्थानीय तहमा कम्युनिस्टको वर्चस्व हुँदा पनि विकासको लहर देखाउन नसके अध्यक्ष द्वयसँगै इतिहासमै कम्युनिस्टको सबैभन्दा ठूलो हार हुनेछ। मार्क्सवाद, लेनिनवादलाई मार्गदर्शक सिद्धान्त र जनताको जनवादलाई तत्कालको कार्यनीति मान्ने सहमति भए पनि जनताको बहुदलीय जनवाद र माओवाद र 21औं शताब्दीको जनवादमाथि बहस भने पेचिलो हुनेछ। यी बाहेक संविधान संशोधनको पक्षमा रहँदै आएको माओवादी र विरुद्धमा रहेको एमालेलाई संशोधनको मुद्दा सल्टाउन सहज भने छैन। मधेस केन्द्रित दलसँग फरक खालको सम्बन्ध बनाएका दुवैले मधेसलाई हेर्ने दृष्टिकोण फरक भए पनि मधेसलाई पाखा गरेर समृद्धि हासिल नहुने दुवैको तर्कले संशोधनलाई टुङ्गोमा पुर्याउन भने पक्कै सफल हुनेछ।
यही संस्था हो जसले सरकार बनाउँछ, यही संस्था हो जसले कानुन बनाउँछ, यही संस्था हो जसले कानुन संशोधन गर्छ, यही संस्था हो जसले संविधान, संविधान, संविधान संशोधन, संशोधन, संविधान कहाँनेरि विकासका लागि आवश्यक छ संशोधन? संशोधन आवश्यक छ भने देशको अग्रगमनका लागि, जनतालाई अधिकार सम्पन्न बनाउनका लागि, देशलाई अगाडि बढाउनका लागि यहाँ संविधान संशोधन आवश्यक छ भने संविधान संशोधन नहुने कुरा हुँदैन।
एकतासँगै 5 वर्षसम्म सरकार चलाउने नेकपाका लागि चुनावी घोषणापत्रसँगै महत्वाकांक्षी भन्दा पनि सम्भावनाको विषयलाई प्राथमिकतामा राख्न कठिन छ नै। लोकतन्त्रको सुदृढीकरण, राष्ट्रियताको रक्षा, असमानताको अन्त्य तथा समृद्धिको सुनिश्चितता गर्ने चुनौती एकतासँगै देखिएको छ, जसलाई सहजताका साथ निभाउन नेकपा सफल हुने विश्वास दुवै अध्यक्षको छ।
यो संविधान बन्नुभन्दा अगाडिको जो परिस्थिति र संरचनाहरू थिए, मूल्यहरू र मान्यताहरू थिए, तीभन्दा हामी यो पटक नीति कार्यक्रम प्रस्तुत गर्ने सन्दर्भमा पनि र बजेट प्रस्तुत गर्ने सन्दर्भमा पनि फरक ठाउँमा उभिएका छौँ।
अधिनायकवाद लाद्न नभएर समृद्धिको परिकल्पना गर्न पार्टी एकता भएको बताएका अध्यक्ष द्वयका लागि सामाजिक न्यायसहितको आर्थिक समृद्धि हासिल गर्ने बोली र त्यसको कार्यान्वयन बीचको तादात्म्यमै मुलुकको भविष्य निर्भर गर्नेछ। नभए बहुमतमाथि विश्वास राखेका जनता यसपटक पनि निराश बने त्यो निराशाको असर समग्र मुलुकले नै भोग्नु पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।